हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि साथै आजको सञ्चालिका र मैया बुहारीलाई धेरै धेरै धन्यवाद, यो समय उपलब्ध गराइदिनु भएको छ। प्लस तपाईँहरू सबैलाई पनि आज विशेष परमेश्वरको निम्ति हामी यसरी समय छुट्याएर र आउनको लागि तपाईँहरूले आफ्नो समय निकाल्नु भएको छ। तपाईँहरूलाई पनि धन्यवादको साथ न्यानो अभिवादन प्रभु येशू ख्रीष्टको नाममा। जय मसीह। अनि जति पनि आज अनलाइनमा हेर्दै गर्नुहुने प्रभुका छोराछोरी अथवा हाम्रो छिमेकी प्रभुलाई नचिनेका मित्रहरूलाई नमस्ते अनि जय मसीह भन्न चाहन्छु। हामी सबै एनोन नेपाली मण्डलीद्वारा साँच्चीकै हामी परमेश्वरको आज विशेष गरी हामी आफ्नो यथास्थानमा उभिएर हामी परमेश्वरको महिमा गर्नेछौँ। हामी साँच्चीकै परमेश्वरको लागि आज विशेष प्रभुले यसरी दिन हामीलाई दिनुभएको छ। साँच्चीकै हामी आज विशेष गरी हामीले यो छुट्याएको समय प्रभुले हामीलाई दिनुभएको समय हो है। किनभने हरेक दिन परमेश्वरले बनाउनु भएको यो कुरा हामी सबैलाई थाहा छ है। भजन सङ्ग्रह 118 को 24 पद हेर्छौँ भने आजको दिन चाहिँ हाम्रो परमेश्वरले सृष्टि गरिएको दिन हो। आमेन। साँच्चीकै हामीहरू सबै खुसी छौँ नि? हालेलुया। हामी परमेश्वरको दिनलाई सधैँ पर्खिने व्यक्तिहरू भएको कारणले गर्दाखेरि हामी सबै खुसी छौँ। हालेलुया। किन हामी हरेक समय परमेश्वरमा आनन्द मनाउने जाति भएकोले गर्दाखेरि हामी सबै खुसी छौँ। आमेन। हालेलुया। साँच्चीकै प्रभु हामी जुनै अवस्थामा किन नहोस्, जस्तो सुकै हामी पीडामा होस्, हामी थकाइमा होस्, हामी घटी कमीमा होस्, जस्तो अवस्थामा पनि परमेश्वरमा रमाउने भएकोले गर्दाखेरि आज हामी विश्वास गर्छौँ अझै परमेश्वरको साथमा हामी यसरी उभिएर प्रभुसँग महिमा गर्न पाउँदा हामी सबै खुसी छौँ। आमेन। हालेलुया। हामी साँच्चीकै यो समय अगाडि जानुभन्दा अगाडि म तपाईँहरूको बिचमा एउटा भर्स पढ्न चाहन्छु। बाइबलको भर्स म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। ओके, तपाईँहरूले म सँगसँगै निकाल्नुहोस् 145 भजन सङ्ग्रह। ओके, हामी 3सम्म चाहिँ पढ्नेछौँ है। हामी सबै 3सम्म पढ्नेछौँ। 4 पुस्ता पुस्ता कार्यहरूको 4सम्म हामी पढ्नेछौँ है। ओके, हामी सबै एक स्वरमा पढ्नेछौँ। हालेलुया। यो चाहिँ हामी सबै एकै स्वरमा, एकै मनमा, प्रभुलाई एकै चित्त केन्द्रित रहेर हामी पढ्नेछौँ। आमेन। हालेलुया। आउनुहोस्, 1 2 3 गो। हे परमेश्वर मेरा राजा, म तपाईँको नाउँ उच्च पार्दछु, म तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँका नाउँको स्तुति गर्नेछु। परमप्रभु महान हुनुहुन्छ र योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्ताले तपाईँका कार्यको प्रशंसा गर्नेछ, तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्। आमेन। हालेलुया, हालेलुया, हालेलुया। हामी साँच्चीकै परमेश्वरको कार्यलाई घोषणा गर्दै उहाँलाई धन्यवाद दिनेछौँ। कारण हामी प्रभुलाई किन आज यसरी उभिएका छौँ भने हाम्रो जीवन परमेश्वरमा सुसज्जित भएको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई सजाइदिएको छ। उहाँसँग रमाउनको लागि परमेश्वरले हामीलाई यो दिन दिनुभएकोले गर्दाखेरि आज हामी परमेश्वरमा रमाउँदै आएका छौँ। आमेन। साँच्चीकै आज जति पनि हामी एनोन मण्डली नेपाली यहाँ मलेसियामा भएर पनि नेपाली मण्डली यसरी एनोनमा रहेर हामी प्रभुलाई उचाल्न पाएका छौँ। यो चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुने कार्य हो। आमेन। हामी घोषणा गर्छौँ किन यो परमेश्वरले हामीलाई दिनुभएको हो यो। आमेन। परमेश्वरले नै हामीलाई यो उहाँसँग जोडिन दिइराख्नु भएको छ। आमेन। हालेलुया। साँच्चीकै हामी परमेश्वर जस्तो अरू कोही छैन। साँच्चीकै उहाँ बाहेक तपाईँ र मेरो जीवनलाई यसरी उहाँमा डोर्याउने कोही पनि छैन। सो त्यसकारण प्रभुलाई हामी उचाल्नेछौँ, किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। आज हामीलाई पवित्र जीवन जिउनलाई उहाँले डोर्याइराख्नु भएको छ। हाम्रो परमेश्वर चाहिँ सर्वसम्पन्न परमेश्वर हुनुहुन्छ। हालेलुया। Yes Lord. मसँग गाउनेछौँ हामी है, तपाईँ हामी सबै मिलेर। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो।
आधीमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए। ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सिर्जिए। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। विद्रोही अनाज्ञाकारी हुँदा हित्याउनु भएन, प्रेम गरिरहनु भयो। कराको सरकारको सापहरू आफ्नो शरीरमा लिनुभयो। र बिना संसारको प्रेमले म पापीलाई प्रेम गर्नुभयो। अनुग्रही सर्वदयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। अनुग्रही सर्वदयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। साँच्चीकै हामी तपाईँलाई आराधना प्रशंसा आदर गर्छौँ प्रभु। साँच्चीकै तपाईँ हामीसँग रहने परमेश्वर, साँच्चीकै तपाईँले हामीलाई वास्ता गर्नुहुने परमेश्वर, तपाईँले हाम्रो हरेक दुष्ट कार्य विचार सोचलाई हो प्रभु तपाईँले रद्द गरिदिने परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चीकै आजसम्म हामीलाई तपाईँको प्रेममा राख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई नै चाहँदछौँ, हामी तपाईँको जय जयकार गर्दछौँ, हामी तपाईँलाई नै प्रभु तपाईँको नाउँमा हामी बढाइ गर्दै प्रभु हामी तपाईँको त्यो असल हाम्रो जीवनमा गरेका हरेक कार्यहरूलाई घोषणा गर्दछौँ प्रभु। हामी के पनि थिएनौँ, हामी केवल माटो थियौँ, तर आज तपाईँमा यसरी प्रभु चहल पहल गर्न सक्ने बनाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। साँच्चीकै तपाईँले हामीसँग हो सधैँ वास गरिकन तपाईँले तपाईँको परमेश्वर हुनुहुन्छ। हो तपाईँ सर्वभौम परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी प्रभु। साँच्चीकै हाम्रो हरेक हो प्रभु तपाईँलाई मन नपर्ने कुरा कार्यहरू हाम्रो जीवनमा हुँदाखेरि पनि प्रभु तपाईँ त्यो कुरोलाई प्रभु तपाईँले खारिज गर्नुभएको छ। आज प्रभु साँच्चीकै त्यो कुरोमा नभइकन हामी तपाईँलाई जिउनको लागि तपाईँले बोलाउनु भएको छ। हामी तपाईँलाई प्रशंसा आदर गर्छौँ, महिमा दिन्छौँ प्रभु। साँच्चीकै हामी कति महान परमेश्वरका सन्तान बन्न पाएका छौँ। हामी अति नै हर्षित छौँ, हामी अति नै आशिषित छौँ। Thank you Jesus. यस प्रभु, साँच्चीकै आज तपाईँ महान हुनुहुन्छ, तपाईँको कार्यहरू महान छ परमेश्वर। आज हामीलाई तपाईँले त्यो दलदलबाट निकाल्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। Thank you. Yes Lord प्रभु, हामी कतिचोटि हामी थाक्दैछौँ, तर प्रभु तपाईँको वचनले भन्दछ, थाकेका र बोझले दबिएका म कहाँ म तिमीहरूलाई विश्राम दिनेछु। हामी मानिस जाति कति थाक्छौँ, हामी कति चाहिँ शरीर थाक्छौँ भने कतिचोटि हामी आत्मामा थाक्छौँ, तर पनि तपाईँले सधैँ हामीलाई बल दिइराख्नु भएको छ। हामी प्रशंसा दिन्छौँ प्रभु। साँच्चीकै हामी कतिचोटि पापको घेरामा रहेर पनि हामी परमेश्वर तपाईँले त्यसबाट निकाल्नु भएको छ। आज पनि प्रभु तपाईँले बोलाउँदै हुनुहुन्छ, त्यस्तो पाप गर्ने हरेक कुराहरू रोकिरहेको छ, तपाईँसँग सम्बन्ध नजिक हुनको लागि रोक्दै गरेको कुराहरू बारेमा प्रभु तपाईँले बोलाउनु भएको छ। किन तपाईँले भन्नुभएको छ तपाईँको त्यो प्रेमले गर्दाखेरि हो प्रभु साँच्चीकै आज हामी त्यो पापलाई पनि तपाईँले सिन्दुरे रङ जस्तो पाप गाह्रा पनि प्रभु तपाईँले सेतो एउटा हिउँ जस्तो बनाइसक्नु भएको छ। आओ हामी छलफल गरौँ भनेर बोलाउनु परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले बोलाउनुहुन्छ हामीलाई छलफल गर्नुको लागि, तपाईँले बोलाउनुहुन्छ हामीलाई क्षमा गर्नुको लागि। प्रभु तपाईँमा जाति जुन पश्चाताप गरिकन आउने जातिलाई तपाईँ धुनुहुने परमेश्वर हुनुहुन्छ। Thank you Jesus. आज हामी आज त्यो ठाउँमा त्यो जीवनको पानी दिनुहुने परमेश्वरसँग आज हामी यसरी प्रभु एउटा जीवनको फल दिने एउटा हो वृक्षसँग हामी जोडिएर महिमा गर्न पाएका छौँ प्रभु। Thank you Jesus. आज हामी तपाईँमा अङ्गहरू बन्न पाएका छौँ, तपाईँको सन्तान हुन पाएका छौँ प्रभु। Thank you Jesus. तपाईँ जस्तो कोही छैन प्रभु। यस लर्ड प्रभु। कोही छैन, कोही छैन, कोही छैन, कोही छैन, हृदयले तपाईँ झैँ पाएको, हृदयले तपाईँ झैँ पाएको। फेरि गर्नेछौँ। कोही छैन, कोही छैन, कोही छैन, कोही छैन, हृदयले तपाईँ झैँ पाएको, हृदयले तपाईँ झैँ पाएको। अब बाँच्न पनि सक्दिनँ तपाईँ बिना। अब बाँच्न पनि सक्दिनँ तपाईँ बिना। हर क्षण मलाई येशू चाहिन्छ, हर पल मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ, हर पल मलाई येशू चाहिन्छ। कोही छैन, कोही छैन, कोही छैन, कोही छैन, यस प्रभु, साँच्चीकै तपाईँ जस्तो पाएको यो हृदयको कोही पनि छैन प्रभु। तपाईँ चाहिँ कति मनोहर परमेश्वर हुनुहुन्छ, कति प्रेमिलो प्रभु। तपाईँ संसारलाई प्रेम गर्नुहुने परमेश्वर, तपाईँ संसारको निम्ति होचिएर आउनुहुने परमेश्वर, तपाईँ कति महान प्रभु। आज संसारका हरेक 8 अरबभन्दा बेसी मानिसहरूलाई तपाईँ प्रेम गर्नुहुन्छ, तपाईँ शुभ समाचार दिनुहुने प्रभु हुनुहुन्छ। प्रभु तपाईँ कति कृपालु भलो परमेश्वर, तपाईँलाई प्रशंसा दिन्छ हामी, प्रभुलाई आदर गर्छ प्रभु। तपाईँले साँच्चीकै यो समयमा तपाईँले हामीलाई यो प्रेम देखाउनु भएको छ। हरेक समय तपाईँले हामीलाई तपाईँको प्रेमको राख्नु भएको छ। ओ प्रभु, साँच्चीकै तपाईँ आफै होचिकन प्रभु, तपाईँ परमेश्वर स्वर्ग सिंहासन त्यागेर प्रभु आज प्रभु तपाईँले मानिसलाई प्रेम गर्नुको खातिर, प्रेम गर्नुको खातिर, प्रेम देखाउनुको खातिर प्रभु तपाईँ संसारमा आउनुभयो। त्यो क्रुसलाई प्रभु तपाईँले अँगाल्नु भएको छ। सबै पापलाई तपाईँले क्रुसमा टाँगिदिनु भएको छ। आज हामी स्वतन्त्र हुन पाएका छौँ प्रभु। तपाईँ कति कृपालु परमेश्वर, धन्यवाद साँच्चीकै। Thank you Jesus, thank you Jesus. प्रभु यसरी तपाईँ साँच्चीकै मानिसलाई वास्ता गर्नुको लागि प्रभु तपाईँ प्रभु साँच्चीकै महान परमेश्वर भएर पनि प्रभु तपाईँ राजा बनिकन आउनु भएन, कुनै माथि ओहदा लिएर आउनु भएन परमेश्वर, तपाईँ प्रसिद्ध भएर आउनु भएन परमेश्वर, तपाईँ ज्ञानी भएर आउनु भएन परमेश्वर, तपाईँ साधारण भएर प्रभु तपाईँ एउटा गाईको गोठमा जन्मिएर प्रभु मानिसलाई त्यो सिकाउनको लागि आउनुभएको छ। तपाईँ आफै नम्र बनिकन प्रभु मानिसले आज हामीलाई त्यो नम्रतामा जीवन छ भन्ने कुरा हो प्रभु पाठ दिनको लागि प्रभु तपाईँले बाटो बनाउनको लागि प्रभु आउनुहुने प्रभु तपाईँ आउनुहुन्छ। Thank you Jesus. तपाईँ हाम्रो सर्वशक्तिमान प्रभु हुनुहुन्छ, तपाईँ आदरको योग्यको परमेश्वर हुनुहुन्छ प्रभु। साँच्चीकै हामी तपाईँलाई आदर गर्छौँ, तपाईँलाई महिमा दिन्छ प्रभु। Thank you Jesus प्रभु। तपाईँ हामीसँग रहनुहुने परमेश्वर, तपाईँ हामीलाई औधी प्रेम गर्नुहुने, तपाईँ मानिसलाई प्रेम गर्नुको लागि तपाईँ आउनुहुन्छ। हो प्रभु, कति महान प्रभु परमेश्वर। यस तपाईँ कति संसारलाई प्रेम गर्नुहुन्छ। तपाईँ आज हामी ख्रिस्टमा जिउने व्यक्तिलाई मात्र नभइकन तपाईँ सारा संसारको लागि आउनुहुने परमेश्वर हुनुहुन्छ। यस हो, यस ल प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ पवित्र परमेश्वर। आज प्रभु हामी साँच्चीकै तपाईँ हाम्रो दुलहा बनिकन आउनुभएको छ। ए अवश्य खेरी अन्धारा प्रभु, यस तपाईँ शक्तिशाली प्रभु परमेश्वर, हामी तपाईँलाई नै आराधना प्रशंसा स्तुति चढाउनको लागि प्रभु साँच्चीकै यसरी तपाईँले नै हामीलाई तपाईँसँग जोडिन दिनुभएको छ। हामी कति आशिषित जाति छौँ। Thank you Lord. Yes Lord. आदरको भक्ति प्रशंसा केवल प्रभु तपाईँलाई दिन्छ। आदर भक्ति महिमा होस् सिद्ध पवित्र हाम्रो दुलहा। आदर भक्ति महिमा होस् सिद्ध पवित्र हाम्रो दुलहा। तपाईँको नाउँ छ माथि माथि, येशूको झुकाएर आराधना चढाएर धन्यवाद सधैँ येशूलाई, धन्यवाद सधैँ येशूलाई। येशूलाई महिमा, येशूलाई प्रशंसा, येशूलाई महिमा, येशूलाई प्रशंसा, यसै यसै उठाएर आराधना चढाएर, यसै यसै उठाएर आराधना चढाएर धन्यवाद सधैँ येशूलाई, धन्यवाद सधैँ येशूलाई। साँच्चीकै हाम्रो परमेश्वरलाई हामी सधैँ तपाईँलाई धन्यवाद प्रशंसा हाम्रो शैलीहरूबाट हामी गर्दछौँ। ओ यस लर्ड प्रभु, हामी कति कति धन्यवादी छौँ, हामी आशिषित छौँ प्रभु तपाईँमा रहेकोले गर्दाखेरि। आज तपाईँ महान परमेश्वर, हाम्रो सृष्टिकर्ता परमेश्वरलाई प्रशंसा दिनको लागि यसरी हामी यो अवसरहरू हामीले पाएका छौँ। ओ हामीलाई बहकाउनु हुने हाम्रो सृष्टिकर्तासँग हामी यसरी मेलाप हुन पाएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यो शक्तिका कामहरू तपाईँले हाम्रो जीवनमा गर्नुभएको लागि प्रभु तपाईँ कति महान हुनुहुन्छ। साँच्चीकै यसगरी हामी परमेश्वरलाई प्रभु साँच्चीकै यसगरी तपाईँसँग हुनुहुन्छ, तपाईँ कोही एक्लो फिल यसरी गरिराख्नु भएको छ, तपाईँ प्रभुसँग हुनुहुन्छ, तपाईँलाई प्रभुले कहिले पनि टोहरा छोड्नु भएको छैन। यस प्रभु परमेश्वरले तपाईँलाई सधैँ अँगाली राख्नु भएको छ, तपाईँलाई सन्तान बनाइसक्नु भएको छ, हामीलाई परमेश्वरले उहाँमा राख्नु भएको छ। आज हामी एक्लो छैनौँ, परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँको प्रतिज्ञा हामी पढ्छौँ, हेर्छौँ अनि हामीलाई प्रभुको त्यो शक्तिशाली कार्यलाई हामी यसरी घोषणा गर्न सक्छौँ। Thank you प्रभु। साँच्चै कि तपाईँ हो प्रभु, यूहन्ना 14:18 भन्दछ प्रभु तपाईँले कसैलाई टोहरो छोड्ने छैन, तपाईँले हामीलाई बाँच्नु भएको छ। आज हामी तपाईँसँग छौँ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी कतिचोटि निराशा हुन्छ, डर त्रासका कुराहरूमा हुन्छौँ, तर तपाईँले भन्नुभएको छ निराशा होइन, डर होइन, तपाईँमा जो सागर छ तपाईँमा महिमा गर्नको लागि तपाईँले चुन्नु भएको छ। हो यस लर्ड प्रभु, साँच्चीकै तपाईँमा रहनको लागि हामीलाई यसरी तपाईँको महिमाको लागि तपाईँले चुन्नु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you Jesus. धन्यवाद प्रभु। साँच्चीकै तपाईँ कति कृपालु प्रभु हुनुहुन्छ, तपाईँ चाहिँ शक्तिशाली प्रभु हुनुहुन्छ। आज तपाईँ हामीसँग रहिकन प्रभु हाम्रो जीवनबाट तपाईँ उचालिने यो समय पल हामीलाई दिनुभएको छ। साँच्चीकै आज हामी तपाईँलाई उचाल्न पाउँदा हामी धन्यवादी छौँ। यो सबै तपाईँको त्यो प्रेमद्वारा भएका छन् प्रभु। त्यसकारण प्रभु तपाईँलाई धन्यवाद दिन्छु तपाईँको शक्तिद्वारा। आज प्रिय मित्र, जति पनि हाम्रो जीवनमा कुनै त्यस्ता जालहरूले तपाईँलाई समातिराखेको छ भने, त्यस्ता पापका कुराहरूद्वारा तपाईँ पछाडि बसिराख्नु भएको छ भने परमेश्वरले यसरी देखाउँदै हुनुहुन्छ। प्रभुले तपाईँको त्यो कुराहरू छुटकारा दिइसक्नु भएको छ। तपाईँलाई यसरी त्यो ठाउँबाट तपाईँलाई निकालिसक्नु भएको छ। यस, किनभने परमेश्वर महान हुनुहुन्छ। तपाईँलाई त्यो पापको जालले घेरा लगाउँदैछ होला, तपाईँलाई त्यो घेराहरू मुनि राखिराख्नु भएको छ होला, तर परमेश्वरले तोडिराख्नु भएको छ। यसरी तपाईँको हृदयबाट, तपाईँको जीवनबाट त्यो कुराहरूलाई निकालिराख्नु भएको छ। यस, तपाईँ एक्सेप्ट गर्नुहोस्। यस, हालेलुया। प्रभु महान हुनुहुन्छ, प्रभु महान हुनुहुन्छ। जब पावल प्रेरित र सिलास जब जेलभित्र अब गाउँदै गर्दाखेरि, प्रशंसा गर्दै गर्दाखेरि उहाँको खुट्टामा भएका, उहाँहरूको खुट्टामा भएका एउटा बिङ्ग्रोले एउटा भत्किरहेका कुराहरू हामी देख्छौँ, साङ्लाहरू तोडिरहेका छन् यो समय।
त्यो दिवारहरू, त्यो जेलको सबै त्यो हरेक दिवारहरू भत्किँदैछ यो समय। तपाईँ र मेरो जीवनबाट त्यो प्रशंसाले गर्दाखेरि अरू मानिसहरूको त्यो साङ्लाहरू फुत्किरहेका छन्, अरू मानिसहरूलाई पनि भत्किरहेका छन्। किन त्यो पापले बाँधिएका मानिसहरूको हरेक पापका साङ्लाहरू फुत्किँदैछ। आज त्यो सबै कुरा तपाईँ अनि मेरो प्रशंसाको कारणले हुँदैछ, प्रभुलाई उचालिएको कारणले हुँदैछ, परमेश्वरमा गाउने कारणले हुँदैछ। Thank you प्रभु, साँच्चीकै तपाईँले तोडिराख्नु भएको लागि thank you. यस, जब हामी प्रेरित 16:25-26 पढ्छौँ भने साँच्चीकै त्यो आधा रातमा सिलास र पावलले मजासँग परमेश्वरको नाममा गाउँदै गर्दाखेरि त्यहाँनिर हामी यो घटनालाई देख्छौँ। उहाँहरू त्यस्तो दुःख कष्टको अवस्थामा पनि प्रभुलाई महिमा गरेको कुरा देख्छौँ। आज तपाईँ र मलाई परमेश्वरले त्यो आनन्द त्यो ठाउँमा हामीलाई राखेका छैन, त्यो ठाउँमा हामी पुग्नु परेको छैन। तर नि परमेश्वरले तपाईँको हृदयहरूमा, यदि हाम्रो शरीरमा हामी फ्रिडम छौँ तर हृदय बाँधिएका छैन, त्यसरी तपाईँको त्यो हृदयका हरेक भित्र भएका तपाईँको विश्वासलाई कम गर्ने कुराहरूलाई तपाईँलाई बाँधिरहेको छ भने यसगरी प्रभुले तोडिराख्नु भएको छ तपाईँको जीवनमा। तपाईँलाई अगाडि बढाउनको लागि परमेश्वरले यसगरी बोलाउँदै हुनुहुन्छ। आज प्रभु महान हुनुहुन्छ, कृपालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। तपाईँ र मलाई उहाँले अझै पनि बोलाउँदै हुनुहुन्छ, किनभने परमेश्वर महान हुनुहुन्छ। साँच्चीकै अझै पनि तपाईँ र मलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ प्रेम गर्नको लागि। उहाँले तपाईँ र मलाई न्याय गर्नको लागि होइन, यसगरी प्रेम गर्नको लागि बोलाउनु भएको छ। तर त्यो न्यायको दिन पनि परमेश्वरमा छ भन्ने कुरा हामी सबैलाई प्रभुले बताइराख्नु भएको छ। तर यसगरी तपाईँलाई बोलाउँदै हुनुहुन्छ, तपाईँलाई प्रेम गर्नको लागि, तपाईँलाई क्षमा गर्नको लागि। परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। साँच्चीकै प्रभु कति भलो हुनुहुन्छ हेर्नुहोस् तपाईँ र मेरो जीवनको लागि। त्यो सिन्दुरे रङ जस्तो पापले तपाईँलाई अझै पनि यसगरी समातिराखेको छ भने प्रभुमा आउनको लागि उहाँले सुझाव सल्लाह तपाईँलाई, उहाँले निमन्त्रणा तपाईँले, उहाँले चाहिँ बोलाउँदै हुनुहुन्छ तपाईँलाई। प्रभुले आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। साँच्चीकै कुनै तपाईँको जीवनमा छलफल गर्ने कुराहरू छ भने प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। प्रभुले तपाईँलाई न्याय गर्नको लागि नभइकन यहाँ चाहिँ प्रभुले तपाईँलाई क्षमा गर्नको लागि। किन हाम्रो परमेश्वर चाहिँ प्रेमिलो प्रभु हुनुहुन्छ। हाम्रो परमेश्वरले चाहिँ हामीलाई वास्ता गर्नुहुन्छ। तपाईँको कदम हाम्रो कदम कतै परमेश्वर विहीन भएर जाँदैछ भने प्रभुले बोलाउनुहुन्छ। यस, कति महान प्रभु हुनुहुन्छ। हाम्रो एउटा पिताको घर छ, त्यसको लागि प्रभुले सधैँ तपाईँहरू मलाई बोलाउनुहुन्छ। प्रिय मित्रहरू, यस लर्ड, आज हाम्रो परमेश्वरले तपाईँ र मलाई उहाँको महिमाको लागि बनाएको उद्देश्य पुरा गर्नको लागि बोलाउँदै हुनुहुन्छ। यस, हालेलुया। हामी कतै परमेश्वरको जाति भएर संसारलाई महिमा दिँदैछौँ भने परमेश्वरले तपाईँलाई, मलाई, हामीलाई परमेश्वरको महिमाको लागि बोलाउँदै हुनुहुन्छ। ए ओ राबा सेखेरी अन्ना राबा, साँच्चीकै प्रभु महान हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। यस, आज मलाई यस गरी साँच्चीकै प्रभु कति कृपालु हुनुहुन्छ। तपाईँ जब यस ठाउँबाट निस्किनु हुँदछ, प्रभुले तपाईँलाई सत्य दिनुहुन्छ। सत्यले के गर्नुहुन्छ? सत्यले छुटकारा दिनुहुन्छ। यदि हामी अझै पनि सत्यमा नभइकन संसारका शैलीतिर छौँ भने प्रभुले त्यो सत्यताको लागि तपाईँ र मलाई छलफल गर्नको लागि बोलाइराख्नु भएको छ। हामी सबै परमेश्वरमा अझै पनि हामी कमजोरी छौँ, तर परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ। आज प्रिय मित्रहरू, यस गरी तपाईँ र म परमेश्वरको त्यो बोलावटलाई सुनिकन हामी उहाँसँग टाँसिने समय हो, उहाँसँग सुनिने समय हो, उहाँसँग सङ्गति गर्ने समय हो। हामी उहाँलाई ताली बजाउनेछौँ। यस हालेलुया। प्रभुले कति महान कृपा हाम्रो जीवनमा प्रेम देखाइराख्नु भएको छ। उहाँले हामीलाई बोलाउँदै हुनुहुन्छ। हामीलाई यशैया 1:18 उहाँले बोलाउँदै हुनुहुन्छ। ए प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामीलाई बोलाउनु भएको लागि। Thank you साँच्चीकै प्रभु, तपाईँले हामीहरू भूतकाल, वर्तमान, भविष्य सबैले तपाईँ प्रेम गर्नुहुन्छ, हेर्नुहुन्छ, तपाईँले परख गर्नुहुन्छ। तपाईँले हामीलाई सच्याउनको लागि बोलाइराख्नु भएको छ। Thank you. तपाईँ कति कृपालु प्रभु परमेश्वर, हामीलाई वास्ता गर्नुहुन्छ। साँच्चीकै यस गरी अब हाम्रो नजिकै गरेको क्रिसमसले गर्दाखेरि तपाईँको जीवनमा त्यो प्रभु येशूको त्यो बाणीले जन्म लिनुपर्छ, परमेश्वरको वचनले जन्म लिनुपर्छ। परिवर्तनको लागि हाम्रो परमेश्वरको वचनको खाँचो छ। हालेलुया। यदि हाम्रो जीवन कतै हामी अझै पनि अल्झिरहेका छौँ, त्यो कुरोलाई तोड्नको लागि परमेश्वरको वचनको खाँचो छ। जुन जो येशू ख्रीष्ट अहिले 2025 वर्ष अगाडि जन्मनु भएको थियो भने आज एवं उहाँ सधैँ जन्मनको लागि उहाँ तयारी हुनुहुन्छ। हे तपाईँलाई महिमा आदर हामी गर्छौँ परमेश्वर। Thank you, yes Lord. आज हामी यसरी एनोन नेपाली मण्डली यसरी प्रभु तपाईँको महिमाको लागि हामी आज यहाँ छौँ। हामी सबैले आफ्नो ओठगला अनि हृदयको अन्तस्करणबाट निस्केका प्रशंसाका भेटीहरू प्रभु तपाईँले लिनुभएको छ। धन्यवाद तपाईँको यसको लागि, किन तपाईँ योग्यको हुनुहुन्छ। यस, आज हामीलाई तपाईँले बनाउनुको उद्देश्य पनि तपाईँलाई महिमा दिनको लागि हो। आज साँच्चीकै मानिसले बनाउनुको उद्देश्य परमेश्वरको एउटै थियो, जुन परमेश्वरसँग सङ्गति, प्रभुसँग, प्रभुलाई महिमा दिनको लागि, परमेश्वरसँग रमाउनको लागि। यस, आज तपाईँ र म त्यो जाति भएका छौँ। हालेलुया, राबासे, ओरिया थाराबासे, अन्दराबाबाबा। यस, हालेलुया। प्रभु हामी तपाईँलाई प्रशंसा दिन्छौँ, महिमा दिन्छौँ। तपाईँ मुक्तिको स्रोत हुनुहुन्छ, तपाईँ उद्धारकर्ता हुनुहुन्छ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रभु साँच्चीकै तपाईँ हाम्रो लाज ढाक्नको लागि आउनुहुने परमेश्वर। यस, यस, तपाईँ हामीलाई मुक्ति दिनको लागि आउनु। आज हामी छुटकारा छौँ, कारण तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। कारण तपाईँ र मेरो परमेश्वर हाम्रो उद्धारक हुनुहुन्छ। आज हामी उद्धार पाएका जातिहरू हौँ। आज हामी उद्धार पाएका जातिहरू हौँ। आमेन। Thank you Lord Jesus. तपाईँले हाम्रो सबैको हृदयबाट निस्किएको यो शब्दहरूलाई लिनुभएको छ। साँच्चीकै हामी कतिचोटि हामी प्रशंसा दिँदै गर्दाखेरि हामी यहाँ 2 घन्टाको सेवा मात्र नभइकन प्रभु जीवनशैली तपाईँमा प्रशंसा गर्ने छोराछोरीहरू हुनको लागि पनि तपाईँमा हामी समर्पण गर्छौँ। Thank you Lord, thank you. अब बाँकी रहेको समय पनि तपाईँलाई शरणमा हामी राख्दै आशिष माग्छौँ येशू प्रभुको शक्तिशाली नाममा। आमेन।